म कहाँ जानु, भिडियो खिच्दैछु कि।
राम्रो बना भिडियो।
हालिसक्यो एउटा, हेर्नु। अब अर्को। यो खास गरी के पूजा हो भनिदिनु ल।
यो कन्ट्रोभर्सियल कुरा हो। दसैँमा
क्षमा पूजा हो।
पहाडी हत्या त्यसको लागि सबै जग्गा शान्ति पाओस् भनेर
गरिएको पूजा।
फेरि धेरै म बोल्नु चाहन्छु। पछि बोल्नु।
धन्यवाद, धन्यवाद, धन्यवाद। यो चाहिँ हाम्रो क्षमा पूजा हो। विजयादशमीको उपलक्ष्यमा विभिन्न खाले काटमारहरू हुने गर्दछ, जसको चाहिँ प्राणी हत्या हिंसा भएको कारणले गर्दाखेरि बौद्ध मार्गीहरूले चाहिँ संसार जगतमा अलोकप्रिय कुराहरू नहोस्, प्राणी जगतको उन्मुक्ति पाओस् भन्दै गरिने पूजा मणि पूजा अर्थात् रूपा पूजा नै भनिन्छ क्यार। समग्रमा बुझ्ने भाषामा भनेको क्षमा पूजा हो। क्षमा पूजा चाहिँ यो दक्षिण कोरियाको नागार्जुन गुम्बामा आज भइरहेको छ। कोरिया स्थित रहेका विभिन्न लामा गुरुहरूको उपस्थितिमा आज यो बिहानदेखि नै सुरु भइरहेको छ। आज बेलुकासम्म चाहिँ यो पूजा चल्नेछ। जहाँसम्म लामा गुरुले जानकारी दिए अनुसार हामी पनि बिहानदेखि नै यहाँ उपस्थित भएका छौँ। किनभनेदेखि एउटा धार्मिक आस्थाको आधार सँगसँगै एउटा सत्कर्ममा चाहिँ उपस्थित हुन पाउँदा हामीलाई पनि खुसी लागिरहेको अवस्था हो। आदरणीय दर्शकवृन्द, हामीले यो कन्ट्रोभर्सियल कुराहरू गर्न चाहिरहेको छैन, किनभने विजयादशमीको सम्पूर्णमा शुभकामना सँगसँगै यो बौद्ध मार्गीहरूले चाहिँ एउटा क्षमा याचनाको पूजा गर्दछ, जसको फलस्वरूप दक्षिण कोरिया स्थित नागार्जुन बौद्ध गुम्बामा पनि आज पूजा चलिरहेको छ। सोल नेपाल बौद्ध गुम्बा सँगसँगै विभिन्न गुम्बाहरूको चाहिँ लामा गुरुहरू, विभिन्न गुठी घ्याङको लामा गुरुहरूको उपस्थितिमा आज यो पूजा चलिरहेको छ। नेपालको विभिन्न भागबाट मकवानपुर, मनाङ, मुस्ताङ, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, रामेछाप का चाहिँ लामा गुरुहरूको उपस्थितिमा यो एउटा सङ्गोलमा चाहिँ एउटा पूजा भइरहेको छ। आदरणीय दर्शकवृन्द, जहाँसम्म रिपोर्टिङ अनुसार लामा गुरुको भनाइअनुसार आज साँझसम्म यो पूजा चल्नेछ र सकिनेछ। यो पूजा सके पश्चात गुरुहरूसँग बसेर छलफल गर्ने हाम्रो कार्यक्रम पनि तय भइसकेको छ। आदरणीय दर्शक, हामी गर्व पनि गर्दछौँ, किनभने हामी बौद्ध मार्गीहरू दक्षिण कोरिया स्थित पनि एकरूपता लिएर एउटा खालको एउटा नेपाली परम्परालाई साथसाथ सम्मान सँगसँगै एउटा बौद्ध मार्गीहरूले पनि गर्ने एउटा सत्कर्म चाहिँ यहाँ पनि निरन्तरता पाएको छ, हामी देख्न सक्छौँ। अब दर्शक यहाँहरू गढी टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। बाक्लो उपस्थिति रहेको छ। नेपालबाट कोरियामा बसोबास गर्नुहुने नेपालको विभिन्न जिल्लाबाट चाहिँ आउनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो गुम्बा चाहिँ 2000 लगभग 12 वर्ष 2006मा चाहिँ स्थापना भएको रहेछ। हाम्रो बाक्लो उपस्थिति रहेको छ।
र फेरि फेरि भेट्ने आशा गर्दै तपाईँहरूसँग म बिदा लिएँ। हवस्।
नमस्कार सबैजनालाई, लामाज्यूहरू, पद्म लामा, कुन्सङ लामा। हामी एकदम फर्स्ट टाइम भेटेको आज। अब हामी पनि फर्चुनेटली हिजो मात्र आएर यहाँ भोलि फेरि गइहाल्छु। स्ट्यान्ड बाईमा यहाँ मेरो भान्जा यस भेटेर जाउँ भनेर आयो। अनि त्यसपछि अब आज यस्तो I feel very happy because of this is really great opportunity to have interact to you all guys and then you all lamas, all the guests. सबैजनासँग यस्तो राम्रोसँग भेटघाट होला भनेर मैले चिताएको थिएन। उसले हिजो भन्दै थियो सानो पूजा छ पूजा छ भनेर। एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो मलाई। उहाँ हामीले गरिरहेको छौँ त्योभन्दा नि बढी राम्रो खुसी लाग्यो। अनि उहाँ पनि आउनुहुन्छ, रेम्बर्सहरू आएर यसो टिचिङहरू गरिरहनुहुन्छ, तर पनि त्योभन्दा पनि बढी राम्रो भयो हजुरहरूसँग सबैसँग भेटघाट। सेफली ट्राभल गर्नुहोस्। हजुरको के के चिताएको कुराहरू हुन्छ नि त्यो पनि राम्रो होस्। अनि अरू त के भन्नु, मलाई एकदमै खुसी लागेको कारण चाहिँ यही भयो, उहाँ यहाँहरूसँग भेट हुन पायो हाम्रो यो। अनि first of all I would like to thanks, I mean give thanks to the यो योल्मो समाजको जुन अर्गनाइजर हजुरहरूलाई धेरै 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 धन्यवाद छ। अब सबै ग्रुपमा हुन्छ, धेरै धेरै धन्यवाद छ। अन्त सबै लामाहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ यहाँ आउनुभएको। Welcome, including all of you. Thank you very much and thank you मेरो भान्जा। I really appreciate whatever you did is really good job, good job, great job. Keep it up. Thank you very much.
ल अब अन्त्यमा अब के भन्ने, अब धेरै बोल्नु त भएन। अब एउटा फेरि छुटाउनै नहुने मान्छे एउटा छ क्या फेरि, उहाँलाई त बोलाउनै पऱ्यो क्या। यहाँनिर भूपू अध्यक्ष फेरि के हो के हो यार, जस one and only Lakshmi Gurung.
Thank you Tashi Delek। सबैलाई सर्वप्रथम के अरे हामी दसैँ नमाने नि विजयदशमीको शुभकामना। दसैँ चाहिँ अब हामीले चाहिँ खास बुद्धिस्टहरूले चाहिँ काटमार गर्दैन, मान्दैन, तर मेरो घरमा म चाहिँ एउटा गुरुङको बुहारी भएको भएर घरमा चाहिँ मान्छ, तर मेरो घरमा काटमार चाहिँ हुँदैन, जमरा राखेको छ। तपाईँहरू पनि आउनु होला टिका लगाउनलाई। टिकाको दिन यो चाहिँ असत्यमाथि सत्यको विजय भएको भएर हामी सधैँ सत्यको सत्मार्गमा हिँड्ने भएको भएर हामीले काटमार नगरौँ, तर चलिआएको चलन चल्ती त हामीले मान्नुपर्छ भन्ने मेरो कुरा हो। दसैँको टिकाको दिन फुर्सद भयो भने आउनुहोस्, सेतो टिका नि हुन्छ, रातो टिका नि हुन्छ, जमरा राम्रो भएको छ, आउनुहोस्। सर्वप्रथम हामी विदेशमा बसेर आज मलाई यस्तो टाइम दिएर फुल टाइम यहाँ बस्न पाउँदा एकदमै अब उमेर पनि 40-45 नाघेर होला है, एकदम एक्साइटेड भयो। अब त आफै एउटा टिबेटन कल्चरमा हुर्केर टिबेटनको छोरी भएर पनि एउटा क ख ग घ पढ्न नआउँदा एकदम दुःख लागेको छ। अब गुम्बाले होस् या चाहिँ यहाँ टिबेटन अक्षर जान्नेहरूले हामी टिबेटन अक्षर नजानेकोलाई नै सिकाइदिनुहुन्छ भन्ने मैले एकदमै आत्महृदयबाट चाहना गरेको छु। मेरो कुरा चाहिँ आज सुनिदिनु म अनुरोध गर्दछु। आज के अरे हामीले छेपा के नेपालमा एकदम काटमार बढी हुन्छ होला, आज यस्तो मन शान्तसँग म्हने गर्ने मौका दिनुभएकोमा सर्वप्रथम योल्मो परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै के अरे छेपाचेङ्गा अनि नामगाङहरूमा यसरी म्हने गर्ने मौकाहरू जुराइदिनु हुन अनुरोध गर्दै सबैलाई कोरियावासी या नेपालमा भएको कोरिया सबैलाई सुस्वास्थ्य र सुख समृद्धिको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सबैलाई। यहाँ हाम्रो के अरे हाम्रो अब योल्मो अध्यक्षज्यू यता अगाडि आउनुहोस्, अनि त्यहाँदेखि अब हामीले उहाँ अध्यक्षज्यू आउनुहुन्छ नि। खदा ल म हाम्रो योल्मो सम्पर्क समितिको सचिव सोनाम दोम्बा योल्मोलाई म माइक हस्तान्तरण गर्दछु।
तुजुछे टशितेले सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना र आजको यस विशेष दिनमा योल्मो सम्पर्क समिति दक्षिण कोरियाले आयोजना गरेको बनिरहे तापनि हजुरहरूको साथ र सहयोग बिना आजको यस कार्यक्रम असफल नै हुने थियो र तपाईँको साथ सहयोग पाएकोमा एकदमै धेरै आभारी छौँ हामी। र हाम्रो यस नागार्जुन गुम्बाप्रति पनि एकदमै धेरै आभारी छौँ। उहाँले हामीलाई खानाको व्यवस्थादेखि लिएर सबै कुराको व्यवस्था गरिदिनु भएको छ। छोकफुल कार्यक्रमको लागि पनि साथीहरू सबैजनाले पैसा हालिदिनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै आभारी छौँ। र आजको दिन जुन नेपालमा हो भने हिन्दू धर्मावलम्बीहरूले उहाँहरूले मनाउनु हुने दसैँ र जहाँ चाहिँ धेरै नै काटमारहरू हुने गरेको छ र जुन काटमार हुने प्राणीहरू बलिको रूपमा चढाउने त्यो प्राणीहरूको आत्माको चिर शान्तिको लागि भनेर यो सम्पर्क समितिले एउटा आयोजना मात्रै गरेको, हामी चाहिँ आयोजक हौँ है मात्रै भनेको, तर तपाईँहरूको साथ र सहयोग एकदमै अपरिहार्य रह्यो र एकदमै धेरै आभारी छौँ। Thank you so much भन्न चाहन्छु। र आज हामीलाई साथ दिनुहुने लामा गुरुज्यूहरूलाई हामीले धन्यवाद सँगसँगै थोरै मात्रामा उहाँहरूको हात खाली नहुने मात्रै बुल्गा स्वरूप हामीले केही सानो व्यवस्था गरेका छौँ। कृपया आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रा संस्थाका अध्यक्ष कान्छा बाबु च्याबा योल्मो साथै सल्लाहकार ठोमा ओमोज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। खदा साथै उहाँलाई थोरै थोरै बुल्गा स्वरूप हामी उहाँहरूलाई सम्मान स्वरूप अर्पण गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो नेपालबाट पाल्नुभएका हाम्रो लामा गुरुङ पनि आजको दिनमा यस महत्त्वपूर्ण दिनमा आइपुग्नु भएको रहेछ र एकदमै खुसी लाग्यो। उहाँलाई पनि हामीले यस कार्यक्रममा सँगै रहेर हामी दुई चारवटा माने गर्ने जुन पुण्य काम गर्ने एउटा अवसर जुर्यो र अलिकति खानाको अलिकति हामीले तपाईँहरूलाई ढिला लाग्यो होला, टाइम ढिला भयो होला, तर नेपालमै भन्ने हो भने आज चाहिँ झन् न्युङ्ने हो, पुरै के नखाइकन व्रत बसिदिनु, तर पनि तपाईँले यसलाई बुझ्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। कहिले कहिले म्यानेजमेन्टमा कहिले केही हुनसक्छ, तर पनि हामी एकदमै खुसी रहेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो उर्गेन लामाज्यू पनि खुसी देखिनु भएको छ यसै बेलामा। र हाम्रो लामाहरू अघि जो जो हुनुहुन्थ्यो कृपया उहाँ पनि जान लाग्दै हुनुहुन्छ, एकछिन बसिदिनु होला। थोरै बुल्गा स्वरूप हामीले सानो थोरै थोरै मात्रै हाम्रो लामाहरू आइदिनु भयो भने अझ राम्रो हुने थियो। उहाँले दिनुभयो भने हुन्छ आधा। हजुर, एकदमै धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णको साथ र सहयोगको लागि। यति भन्दै अहिलेको लागि भने म पनि यहाँबाट बिदा चाहन्छु। विजयदशमीको फेरि एकपटक शुभकामना भन्न चाहन्छु। हस्त, धन्यवाद।
हुँदाखेरि म तपाईँहरूको माझमा फेरि उपस्थित भएको छु। हाम्रो आजको जुन यो म्हाने पूजा आयोजना गरिदिनु भयो हाम्रो योल्मो सम्पर्क समिति दक्षिण कोरियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नागार्जुन गुम्बाको तर्फबाट पनि। र आज विशेष नेपालबाट पाल्नुभएका हाम्रो आदरणीय पाल्देन गुरुज्यूबाट पनि हाम्रो यस योल्मो सम्पर्क समितिको पदाधिकारीज्यूहरूलाई आजको यो जुन पुण्य काम गर्नुभयो, यो विजयदशमीको अवसरमा चाहिँ विभिन्न किसिमको प्राणीहरूको हत्या गरेर बलि चढाउने प्रथाहरू रहेको छ। उहाँ त्यस प्राणीहरूको मुक्तिको लागि चाहिँ आजको यो योल्मो सम्पर्क समितिले आयोजना गरेको यो म्हाने पूजा गर्नुभयो र जुन पुण्य काम गर्नुभएको छ उहाँहरूलाई धन्यवाद स्वरूप हाम्रो नेपालबाट पाल्नुभएका आदरणीय गुरुज्यूबाट चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि चाहिँ आज जो जो यहाँ योल्मो सम्पर्क समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई म अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। क्रमशः अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू लगायतका साथीहरू, योल्मो सम्पर्क समितिका पदाधिकारीज्यूहरू यहाँ उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षज्यू, उपाध्यक्ष हुनुहुन्न भने महासचिवज्यू आउनुहोला। हुन्छ, कोषाध्यक्षज्यू लगायत अन्य कार्य समिति सदस्यज्यूहरू पनि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो आजको यो पुण्य काम गरिदिनु भएकोमा हाम्रो नेपालबाट पाल्नुभएका आदरणीय गुरुज्यूबाट खाता लगाएर यो सम्मान गर्दै हुनुहुन्छ। तपाईँहरूले आज यो धेरै राम्रो काम गर्नुभएको छ हाम्रो यस नागार्जुन गुम्बाको सभाहरूमा। हाम्रो योल्मो सम्पर्क समितिको संरक्षकज्यूलाई पनि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी योल्मो सम्पर्क समितिलाई विशेष माया गर्नुहुने आदरणीय दाजुहरूलाई पनि यहाँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो सल्लाहकार भुपु अध्यक्षज्यूहरू